नमस्कार, आज हामी कोभिड एरिया अथवा कोभिड ल्याबमा जाँदा स्वास्थ्यकर्मीले PPE लगाउने र खोल्ने तरिका देखाउँछौँ। कोभिड एरियामा जानु पहिले चेन्जिङ रुममा स्क्रब सुट लगाउनुहोस्। आफ्ना सामान, मोबाइल, घडी, गहना, चुरा, औँठी, झुम्का, कपालको क्लिप लकरमा राख्नुहोस्। कपाल रबरले बाँध्नुहोस्। हातका नङ छोटो र बिना नेल पलिस राख्न याद गर्नुहोस्। PPE लगाउनु पहिले पानी पिउनुहोस् र वासरुम युज गर्नुहोस्। डनिङ एरियामा रहनुभएको असिस्टेन्टले तपाईले PPE सही तरिकाले लगाउनुभयो भनेर सुनिश्चित गर्नुहुनेछ। सबैभन्दा पहिले साबुन पानीले मिची मिची हात राम्ररी धुनुहोस्। PPE को लागि चाहिने सबै सामान उपलब्ध भएको सुनिश्चित गर्नुहोस्। पुरै खुट्टा छोपिने जुत्ता या बुटको माथि सु कभर लगाउनुहोस्। अल्कोहल बेस्ड ह्यान्ड रबले हात सेनिटाइज गर्नुहोस्। 3 ml जति सेनिटाइजर हत्केलामा लिनुहोस्। एक हत्केलाले अर्को हत्केला 5-5 पटक रगड्नुहोस्। एक हत्केलामाथि अर्को हत्केला 5 पटक रगड्नुहोस्। दुवै हातको माथि पनि 5-5 पल्ट रगड्नुहोस्। दुवै हातका औँलाहरूलाई 5-5 पल्ट रगड्नुहोस्। अब दुवै बुढी औँलालाई त्यसै गरी रगड्नुहोस्। अनि आखिरमा नङलाई र औँलाको टुप्पोलाई यसरी नै 5-5 पटक रगड्नुहोस्। अब एक्जामिनेसन ग्लोभ्सको नाडीको भागलाई पकडेर पहिले एउटा अनि अर्को हातमा उसै गरी लगाउनुहोस्। गाउन लगाउनु पहिले यसको साइज ठिक छ या छैन हेर्नुहोस्। यसमा कतै प्वाल या सिलाइ उध्रेको छ कि भनेर निरीक्षण गर्नुहोस्। यसपछि भिडियोमा देखाइए जस्तै होसियारीका साथ लगाउनुहोस्। हात फिजाएर गाउन सजिलो भए नभएको हेर्नुहोस्। अब N95 मास्कलाई एक हातले नाक र मुखमाथि छोप्नुहोस्। अर्को हातले यसको तल्लो ब्यान्डलाई कानको मुनि घाँटीमा फिक्स गर्नुहोस्। त्यही हातले माथिल्लो ब्यान्डलाई कानको माथि फिक्स गर्नुहोस्। नोज पिसलाई नाकमा मिलाएर अडाउनुहोस् ताकि कतैबाट हावा लिक नहोस्। मास्कको छेउमा हात राखेर सास बाहिर फाल्दा हावा ननिस्किने हुनुपर्छ। अब हेयर कभर लगाउनुहोस्। त्यसमाथि गाउनको हेड कभर भए त्यो पनि लगाउनुहोस्। त्यसपछि फेस सिल्ड अथवा गगल्स जुन उपलब्ध छ त्यही लगाउनुहोस्। अब ग्लोभ्सलाई होसियारीका साथ लगाउनुहोस्। यो गाउनको बाउलाको माथिसम्म तान्नुहोस्। अन्त्यमा हात फैलाएर, निहुरेर र घुँडा मोडेर PPE कहीँ कतै कसिएको त छैन हेर्नुहोस्। अब तपाईँ कोभिड एरिया अथवा कोभिड ल्याबमा जान तयार हुनुहुन्छ। अब हामी PPE खोल्ने तरिका देखाउँछौँ। PPE खोल्न तोकिएको डफिङ एरियामा जाउँ। त्यहाँ PPE लगाएर बस्नुभएको असिस्टेन्टले तपाईलाई मद्दत गर्नुहुनेछ। असिस्टेन्टले अगाडि पछाडि कतै PPE खुलेको अथवा कतै बडी फ्लुइड लागे नलागेको हेर्नुहुनेछ। याद गर्नुहोस्, PPE खोल्दा सबै स्टेप्स अत्यन्तै ध्यान दिएर बिस्तारै गर्नुपर्छ। अब अल्कोहल बेस्ड ह्यान्ड रबले ठिक तरिकाले ह्यान्ड सेनिटाइज गर्नुहोस्। बाहिरी ग्लोभ्सलाई बिस्तारै खोल्नुहोस्। एउटा हातले अर्को हातको ग्लोभ्स बाहिरबाट तानेर बिस्तारै खोल्नुहोस्। यसलाई मुठीमै डल्लो पारेर राख्नुहोस्। अब अर्को हातको औँला बिस्तारै बाहिरी ग्लोभ्सको नाडीतिरबाट छिराउनुहोस् र उल्टाउँदै ग्लोभ्स खोल्नुहोस्। दुवै ग्लोभ्स डस्टबिनमा फाल्नुहोस्। फेरि ह्यान्ड सेनिटाइज गर्नुहोस्। अगाडितिर झुकेर फेस सिल्ड झिक्नुहोस्। यसलाई पनि तोकिएको डस्टबिनमा राख्नुहोस्। ह्यान्ड सेनिटाइज गर्नुहोस्। अब हेड कभर अगाडितिर झुक्दै खोल्नुहोस्। ह्यान्ड सेनिटाइज गर्नुहोस्। हेयर कभरलाई झिकेर डस्टबिनमा फाल्नुहोस्। फेरि ह्यान्ड सेनिटाइज गर्नुहोस्। अब गाउनलाई खोल्न चेन खोल्नुहोस् र ह्यान्ड सेनिटाइज गर्नुहोस्। भित्रतिर मात्र छुँदै रोल गर्दै यसरी खोल्नुहोस्।
डस्टबिनमा राख्नुहोस्। ह्यान्ड सेनिटाइज गर्नुहोस्। सु कभर खोल्न क्लिन जोनको स्टुलमा बस्नुहोस्। भित्रतिर मात्र छुँदै सु कभर खोल्नुहोस्। ध्यान दिनुहोस्, सु कभर खोलिसकेर खुट्टा सफा एरियाको भुइँमा राख्नुहोला। क्लिन जोनमा रहेको डस्टबिनमा सु कभर फाल्नुहोस्। ह्यान्ड हाइजिन गर्नुहोस्। अब ग्लोभ्सलाई पहिले एउटा हातको अनि अर्को हातको भित्री भागमा समातेर पहिले जस्तै खोल्नुहोस् र डस्टबिनमा फाल्नुहोस्। ह्यान्ड हाइजिन गर्नुहोस्। डफिन एरियाबाट बाहिरिएर फेस मास्क खोल्नु पहिले फेरि ह्यान्ड हाइजिन गर्नुहोस्। मास्क खोल्न मास्कलाई नछोइकन अगाडि झुक्नुहोस्। पहिले तल्लो अनि माथिल्लो ब्यान्ड खोल्नुहोस् अनि डस्टबिनमा राख्नुहोस्। ह्यान्ड हाइजिन गर्नुहोस्। अर्को जुत्ता लगाउनुहोस्। साबुन पानीले हात धुन नबिर्सिनुहोस्। सम्भव भएसम्म यसपछि नुहाउनुहोस्। धन्यवाद।